सुँगुर काटिसके पछाडि भनेको मेजमान भनेको राजा जस्तो मेजमान भयो हुन्छ। सुँगुर काट्न गइसके पछाडि यो खालको टिफिनमा भित्र पनि मासु, त्यहाँ पनि यति मासु, यहाँ पनि यति मासु खाइसके पछाडि पनि यत्रो पठाइदिनु भयो। I am making a pork here होइन। अनि मैले हल्का आज दारी काटिदिएको, कस्तो कस्तो बच्चा जस्तो कस्तो कस्तो देख्न थालेछ है। मम्मीले के गर्नु पर्छ?
मेरो आमाले त केही काम गर्नु पर्दैन, मैले सबै काम सिध्याउँछु भन्नु क्या।
So hello everyone, welcome to my YouTube channel. अनि सो आज चाहिँ अब फ्राइडे होइन, अनि फ्राइडे हुने बित्तिकै एउटा छुट्टै खालको ऊर्जा आउँछ। सो भोलि स्याटरडे हो, अनि आज फ्राइडेको लागि राम्रो मोमेन्टहरू बनाउनुहोस्। अनि अब शुक्रबार भन्ने बित्तिकै त्यो खालको भोलि स्याटरडेको लागि त्यो खालको ऊर्जाहरू आउँछ। त्यो ऊर्जाहरूलाई बचाएर भोलिको लागि राम्रो राम्रो प्लान्सहरू बनाउनुहोस् र त्यो प्लान्सहरू बनाएकोहरूलाई पनि त्यसलाई फुलफिल गर्नुहोस्। त्यसलाई राम्रो मोमेन्टमा क्याप्चर गर्नको लागि भोलिको प्लानलाई आज प्लान गरेर केही डिफ्रेन्ट बनाउनुहोस्। सो यति भन्दै अब म पनि आज के अरे फ्राइडे भएको कारणले क्लास त जानुपर्ने थियो, म क्लास जाँदिनँ किनभने घरमै टन्नै काम छ मेरो। फ्राइडे अब नो फ्राइडे नो स्याटरडे, अब अल अबाउट घरको कामहरू छ। सो म पनि सकेसम्म राम्रै मोमेन्टहरू बनाउन खोज्छु। फ्राइडे भए पनि ठिकै छ, काम गरेरै चलिरहेको छ नि त। सो that's the point. अब let's begin to the video. अनि भिडियो हेरेर लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि कमेन्ट गर्न चाहिँ तपाईँहरूले रुचाउनु भएको छैन, you have to comment guys. So let's go. अब घरको एक्लो छोरो भइसके पछाडि चाहिँ गर्नुपर्ने के हुन्छ भने एभ्रिथिङ गर्नुपर्ने हुन्छ। घरमा जे जे आउँछ त्यो सबै गर्नुपर्ने हुन्छ। अनि अब कस्तो हो भन्दाखेरि अब म चाहिँ अब त्यो गर्नुपर्ने थियो क्या, भुइँ पुस्नुपर्ने थियो म। तर अब सुरुमा स्टार्टिङको लागि त केही त दिनु पऱ्यो, त्यही भएर माथि गएर ठक्क स्टार्टिङको लागि त्यो गरेर गर्दै थिएँ। मम्मी आएर त हतार हतार पुस्न थालिदिनु भएछ क्या। मैले पोछा पनि त्यो गरिसकेको थिएँ, मप पनि भिजाएर राखिसकेको थिएँ गर्नुपर्छ भनेर, तर मम्मीले चाहिँ गरिहाल्नु भयो। अब के गर्नु, सबै पनि एकै तरिकाले लानुपर्ने हुन्छ नि त। मम्मी अब मेरो भ्लगिङको लागि मम्मी एकदम भइसक्नु भएको छ, त्यसलाई म तर भिडियोमा देखाउन आँटिरहेको थिएँ, तर त्यो खालको भएन, किनभने मम्मीले गर्नुभयो, पुस्नुभयो। अब ठिकै छ, केही छैन। अब मेरो काम भनेको टन्नै नै छ। अब भनेको जान्छु म,
मेरो भनेको काम धान गोड्नु छ, धान गोडेर पनि म सिध्याउन लागिरहेको छु। मम्मीले केही गर्नु पर्दैन हो। मेरो आमाले त केही काम गर्नु पर्दैन, मैले सबै काम सिध्याउँछु भन्नु क्या।
मम्मीले केही गर्नु पर्दैन। अब त्यो खालकोले चाहिँ मलाई नराम्रो जस्तो देखियो होला। ठिकै छ, म आफ्नो ठाउँमा आफै ठिकै छु, केही छैन। मैले गरी नै ठिकै छ, मैले गरिरहेको छु जस्तो लाग्छ मलाई। अब मम्मी भनेको यस्तै नै हो। सो अब भनेको के छ भन्दाखेरि कट लिन जाने यो खालको कुरा गरे पछाडि चाहिँ के अरे सुमितले चाहिँ यत्तिकै कुराहरू मात्रै भ्लगिङमा राख्यो भन्ने खालको त्यो लाग्छ होला। तर it doesn't matter होइन, त्यो के गरिरहेको छु कसो गरिरहेको छु त्यो मलाई नै थाहा छ। सो don't जज मी, अब त्यसरी जज चाहिँ नगर्नु होला है त। सुमितले गर्छ, गरि नै रहेको छ। सो अब भनेको सब फर्स्ट प्रायोरिटी भनेको चाहिँ के हो भन्दाखेरि
आमालाई सुख नै दिन्छ हो।
बोजूले समेत अग्री गरिसक्नु भयो। त्यो त्यस्तो होइन, मम्मी भनेको अब भनेको बेलामै नभए पछाडि भनेको मम्मी भनेको एकदम फ्रस्ट्रेट भइहाल्नुहुन्छ।
मम्मीले नभने कसले भन्छ र
मम्मीले नभने कसले भन्छ, त्यो अभियसली पनि हो। मैले काम यत्तिकै यो भ्लगको लागि मात्रै यत्तिकै यो राम्रो राम्रो त्यो काम काम भनेर देखाएको मात्रै होइन कि अभियसली त्यो म गर्छु पनि, त्यसले देखाउन जरुरत चाहिँ छैन। तर मम्मीको त्यो वर्ड्सले चाहिँ मलाई रङ प्रुभ गर्ला, तर डजन्ट म्याटर, मैले गरि नै रहेको छु जस्तो लाग्छ। सो अब फर्स्ट प्रायोरिटी भनेको सुँगुर हो। र सुँगुरको लागि चारो लिन चाहिँ अब म हिँडेँ। त्यस पछाडि भनेको घरको यो टालटुल काम बाँकी छ। So I'll show you, let's make it good moments.
आमाले भने कर्तव्य नै हो।
हजुर बोजू,
आमाले भने कर्तव्य नै हो।
मम्मीले त मलाई त आज ओभर भन्नुभयो त म बोजू।
परेशान नै यस्तो छ।
गाह्रो छ, केही छैन। खासमा मम्मी फ्रस्ट्रेट हुनु भनेको कारण चाहिँ कस्तो हो भन्दाखेरि अब फर्स्ट अफ अल त मेरो भनेको 7 to लगभग 10 भनेको मेरो बिहानको क्लास हुन्छ। अनि अर्को भनेको फेरि 12 to 3 PM भनेको मेरो अर्को के अरे कोरियन ल्याङ्ग्वेजको मेरो के हुन्छ क्लास हुन्छ होइन। किन किनभने अब एक्जाम पनि आइसक्यो, फर्म पनि भरिसकेको छ। अनि अर्को भनेको म अब यसरी भ्लगिङ पनि गर्छु होइन। भ्लगिङ गरे पछाडि अब मैले सकेसम्म चाहिँ मैले डेली जस्तै नै दिइरहन खोजिरहेको छु, भइरहेको पनि छ, कोही कोही बेला एक दिन ग्याप पनि हुन्छ। किनभने अब त्यो साथीहरूसँगको त्यो मोमेन्टहरू यताउता गरिराखेको, अनि घरको त्यो कोही कोही बेला काम, अनि त्यो गरेर चाहिँ मैले एडिटहरू गर्नको लागि टाइम भइरहेको हुन्छ क्या। किनभने फर्स्ट अफ अल त मैले त्यो मजाले भिजिट गर्नु पऱ्यो, त्यसलाई वाच गर्नु पऱ्यो, अनि मात्र दिनुपर्ने हुन्छ नि त, यतिकै दिनुपर्ने भन्ने कुरा हुँदैन। त्यही भएर पनि अनि हो यहाँ घरको काम कति गर्न पनि अलिक उ हुन्छ। मम्मीले चाहिँ अनि ऊ एक्लै उ गर्नुहुन्छ नि भयो क्या, कस्तो भन्दाखेरि धान एक्लै गोड्नु हुँदैछ, अब हुन त फेरि घरको यताउता पनि, अनि त्यही भएर चाहिँ मम्मी फ्रस्ट्रेट हुनुभएको क्या।
म ल्याएर बाहिर
अनि अब काम अलिक फेरि म फोनमा अब त्यही भइहाल्छ नि त, अब एडिटिङ सेडिटिङ यताउताको लागि, अनि सबै कुरा एकदम म्यानेज गर्न चाहिँ अलिक गाह्रै नै भइरहेछ। त्यही पनि केही छैन, त्यसमै पनि मजा छ। मम्मी भनेको यस्तै हो, कहिलेकाहीँ के के भन्नुहुन्छ के के भन्नुहुन्छ, तर राम्रै कुरा हो। मैले त्यो खालको भइरहेको छैन र त भन्नु भइरहेछ, त्यही पनि म गरि नै रहेको छु, गर्छु पनि। सो सबै कुरालाई एकदम मजाले बिस्तारै फिक्स गर्दै जाने हो सबै कुरा। अब त्यो बानी परे पछाडि एकदम सही भइहाल्छ। अहिले भनेको धान गोड्नको लागि थियो, मैले चाहिँ खासै गरेको छैन, अब गरेको छैन भन्दा पनि भयो। मम्मीले चाहिँ अब त्यो थुपारेर राख्नुभएको छ, मैले चाहिँ अब त्यो फाँगेँ अस्ति अलिअलि, हिजो पनि भन्नुहुँदै थियो, अब घरकै काम थियो त्यही भएर भएन। सो I do, आज म सकेसम्म भयो भने म गर्छु, तर आज बिहानको क्लास गएन, बेलुकी दिउँसोको क्लास चाहिँ जानुपर्ने हुन्छ, किनभने छोड्ने भन्ने कुरा हुँदैन, एक्जाम आइसकेको छ। सो केही छैन, सबै कुरालाई अब कहिलेकाहीँ यस्तो भइहाल्छ। सो केही छैन, let's make it good तरिकाले लगौँ, सबै कुरा ठिक भइहाल्छ नि। सो अब मैले 2 ड्रम कट पनि लिएर आइसकेँ। सो अनि घर छेउमै यहाँ के अरे सुँगुर काट्नु भएको रहेछ भन्दाखेरि मलाई अस्ति बोलाउनु भएको रहेछ दिदीले, आउनु भनेर मम्मीलाई भन्नुभएको रहेछ, मम्मीले मलाई भन्नु भएन। सो अब म यहाँनिर सुँगुर बनाउनको लागि पनि आएँ। अब भोलि भनेको के छ भन्दाखेरि बुवाको मुख हेर्ने दिन हो। सो त्यही भएर चाहिँ अब सुँगुर काट्नु भएको रहेछ। अब म सुँगुर काट्नको लागि आएँ, लगभग भाला हानिसक्नु भएको जस्तो छ। सो अस्ति बोलाउनु भएको रहेछ, थाहा भएन। अब भनेको सुँगुरको काट्ने मार्ने गन्ध आइरहेछ मर्तेलको, काट्नु भएको छैन होला, मेरै भागमा छ। सो let's, मौसम पनि राम्रो भइरहेछ, धान गोड्ने मान्छेलाई पनि शीतल भयो, खुसी लाग्यो, मौसमले साथ दिइरहेछ। सुँगुर पनि अब कालोबाट हामीले सफा बनाएर सेतो बनाइसक्यौँ। मेरै आगो के अरे खाँचो थियो रहेछ, आएर मैले बनाइदिएँ। सुँगुर यतातिर बन्दैछ। सुँगुर म देखाउँदिनँ किनभने यस्तो यो काटेकोहरू यस्तोहरू देखाउँदाखेरि चाहिँ मेरो अस्तिकोमा धेरै खत्रै काण्ड भएको छ, त्यो पनि म कुनै दिन बताउँछु हजुरहरूलाई। तर हामीले गरिसक्यौँ। अब भनेको यसलाई काट्ने अनि भाग लाउने अनि घर लिएर जाने, पकाउने, खाने। सो सबै कुरा भइसके पछाडि अब भनेको चोखा पनि पाक्यो, अनि अब खान थालेँ। म खान लागिरहेको छु। सो कतिवटा भेराइटी छ, एउटा यो त पोर्क भइहाल्यो, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, यो समेत सातवटा। सो अब सुँगुर काटिसके पछाडि भनेको मेजमान भनेको राजा जस्तै मेजमान भयो, हुन्छ, भइरहेको छ। सो यही नै हो। अब 7 आइटम्स भइसक्यो, इन्क्लुडिङ भनेको पोर्क पनि। सो अब म खान लागेँ, अरू भनेको छँदैछ। फाइनल्ली अनि चोखा सोखाहरू पनि सबै खाइसक्यो। अनि चोखा खाइसके पछाडि भनेको अब अझै के नपुगेर यहाँनिर टिफिनमा पनि मासु प्लस यता मासु। अब यो त्यहाँ सुँगुर काट्न गइसके पछाडि चाहिँ अब यो खालको के सुँगुर काट्न गइसके पछाडि यो खालको टिफिनमा भित्र पनि मासु, त्यहाँ पनि यति मासु, यहाँ पनि यति मासु खाइसके पछाडि पनि यत्रो पठाइदिनु भयो। सो सुँगुर काटे पछाडि यही हुन्छ, त्यही भएर मलाई काट्न जानै मन लाग्दैन। काट्नु त ठिकै हो, यत्रो मासु नै मासु। सो ठिकै छ, त्यही पनि खाइयो। अब भनेको अब सुँगुरको मासु खाए पछाडि जिउ बोधो हुन्छ। सो यो घरको काम भनेको कहिले पनि सकिँदैन है। अब त्यत्रो काम उता गएर गरेर आएँ, घरमा काम गर्दा गर्दा गरेर अझै सकेको छैन। मम्मी त अब बिहानदेखि धान गोडेर अनि त्यहाँदेखिबाट भनेको सबै काम गर्दा गर्दा नि अझै काम सक्नु भएको छैन मम्मी। अझै के काम गर्नु बाँकी छ मम्मी?
लुगा धुनु छैन त।
ओ my God, म त्यस्तै भइसकेँ।
त्यही माथि सुँगुरको मासु खाएको पुरै जिउै पुरै कस्तो भइसक्यो क्या, जिउै बोधो भइसक्यो, सुत्ने मन लागिसक्यो। त्यही भएर दिउँसो खाइसके पछाडि भनेको चाहिँ यस्तो जिउ बोधो हुन्छ, सुँगुरको मासु खाएपछि जिउै बोधो हुन्छ क्या। त्यही भएर अब क्लास पनि जानुपर्ने छ, गाह्रो छ, घरको काम कहिले सकिँदै सकिँदैन। सो यस्तै नै छ। फाइनल्ली म अरू त अब यत्रो 12 बजेको घाममा गएर क्लास पनि भएन, तर क्वाड चाहिँ आउँदाखेरि लिएर आएँ। गर्मीले पसिना फेरि भयो। सो आजको दिन खासै वर्थ it भएन क्लासको पढाइको लागि चाहिँ। अनि मैले हल्का आज दारी काटिदिएको, कस्तो कस्तो बच्चा जस्तो कस्तो कस्तो देख्न थालेछ है, यस्तै देख्छ मलाई, त्यही भएर। सो अब भनेको अरू काम घरमा काम त त्यस्तै हो, एकछिन ढल्किन चाहिँ पर्थ्यो, घाम त ओभर लागिरहेछ, त्यही भएर शीतलमा बसेँ म। अब भनेको एकछिन रेस्ट गरौँ, भिडियो एडिट गर्नको लागि चार्ज छैन, अरू भनेको अब काम छँदैछ। सो अब फेरि काम भनेको हटिया जानुपर्ने भएको छ। अनि हटियामा भनेको चाहिँ आज पाहुनाहरू पनि आउनुहुँदैछ, उहाँको लागि पनि थोरै भेजिटेबल्स लिन, प्लस अर्को भनेको त मासु ल्याइ नै हालिसकियो। अब भनेको अरू भनेको त्यही अरू भेजिटेबल्स प्लस धेरै कुराहरू अरू समथिङ घरमा पनि धेरै कुरा चाहिएको छ। त्यसैले मम्मी के के ल्याउनु पर्ने हो भन्नु त? मम्मी मासु, टमाटर, यता हेर्नु न, दर चाहिँ के हो मम्मी?
मासु, टमाटर अनि
औ
दर खाने के हो?
के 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 ल्याउने भन्नु न, के के ल्याउने?
के कोक,
कोक,
खान, खान,
खान, खान कुन खान? सलमान खान कि शाहरुख खान?
वाखान, वासा,
वासा, ए वासा कति?
वासा, बेन्दासी, बेन्दासी,
बेन्दासी, बेन्दासी, वासा, वासा आधी किलो, कोक।
वासा, कोक अनि लिसा,
लिसा, यो कुन लिसा आयो फेरि? यो लिसा कुन लिसा हौ?
लिसा, लिसा भनेको लिसा, लिसा भनेको के हो?
पाहुन पाहुन पाहुन, अघि के भन्नुभएको थियो? लिसा, ए लिसा,
ए
लिसा के हो? लिसा भनेको हो बोजू, के हो
बज्यूलाई सोध।
चलाएको त हो।
लिसा भनेको के हो बोजू? खान भनेको त के हो? खान भनेको मैले बिर्सेँ हौ।
खान भनेको तरकारी नानी।
ए छ्या, खान भनेको तरकारी, वासा भनेको त कुखुराको मासु थाहा छ।
वासा। अनि मैले त्यही त भन्दैछु, वासाले,
अनि
कोकले,
प्लस
अन्त के अरे
यो अन्तिममा भनेको चाहिँ के हो त्यो? त्यो भनेको चाहिँ
बेन्दासी।
बेन्दासी भनेको त के हो?
टमाटर
टमाटरलाई बेन्दासी भन्छ?
मिलाइदियो।
ए त्यही। अनि अरू बेला त यो उसको बोकाको बेन्दासी भन्दै गर्नुहुन्थ्यो त, टमाटर पो भनेको बोकाको
बोकाको चाहिँ के हो? बेन्दासी होइन त? बेन्दासीको बोकाको पनि त गेडा हुन्छ, त्यही बेन्दासी त भनेको।
गेडा भन्ने, त्यही भएर बेन्दासीलाई त्यो त गोलभेडा भइगयो नि। त्यो अन्तिममा भने के हो बेन्दासी होइन, अरू पनि भन्नुभएको थियो।
टमाटर बेन्दासी भन्छ
अरू के हो लिसा?
लिसा
लिसा लिसा।
के लिसा?
मम्मीको
म पनि अब त
भयो भनेको।
ए लिसा भयो क्या बोजू,
ए बुझ्नु अब त म त राई कुरै बोल्दिनँ नानी,
लिसा भनेको भयो।
हाम्रो मम्मी इङ्ग्लिस मात्रै बोल्नुहुन्छ,
राई भाषा गाह्रो छ,
हाम्रो मम्मी इङ्ग्लिस मात्रै,
राई भाषा,
राई भाषा बोल्न आउँदैन।
राई भाषा।
हाम्रो मम्मी लिसा एउटा इङ्ग्लिस मात्रै बोल्नुहुन्छ, राई कुरा बुझ्नुहुन्न, बोल्नु।
यो बिर्सिसक्ने
अब राई भाषामा लिसा भनेको भयो Lisa, Lisa, Lisa.
कोही बोल्दैन त नि।
So last not the least होइन, अब लगभग 6 बजिसक्यो। अनि त्यस पछाडि भनेको अब मेरो सायद अन्तिम कामै होला। काम त अब घरको अर्को यताउता खाना त भइहाल्यो, मम्मीले गर्नुहुन्छ होला सायद, किनभने घरमा आउनुभएको छ पाहुना, मेरो पाहुना। Hello, what's your name? What's your name?
My name is Sandra Dada.
Okay. अनि अब अन्तिम लास्ट टाइम अब अन्तिम भनेको मेरो काम के छ भन्दाखेरि यो मैले मसला बनाउँदैछु। अनि यो मसला भनेको चाहिँ पछाडिको दुलोहरू चाहिँ हल्का टाल्नु पर्ने छ क्या, किनभने घर कलरिङ हुँदैछ बाहिरपट्टि।
त्यही भएर चाहिँ अब गर्नु बाँकी छ। लास्ट काम भनेको यही नै हो। अघिदेखि चाहिँ काम अब सकियो, लास्ट एन्ड the list भनेको, तर त्यो खालको भएन। अब भान्से पनि मै बस्नुपर्ने भयो होइन। सो अहिले चाहिँ भनेको I'm making a pork here, होइन। अनि अर्को भनेको बोजूलाई चाहिँ अब यो पोर्कले बिसाउने भएको कारणले चाहिँ अब यहाँ अर्को भनेको चिकन लेग पिस चाहिँ यहाँनिर बोइलिङ गरिरहेको छु। यो भनेको मेरो आफ्नै रेसिपी हो, छुट्टै तरिकाले पकाउँछु म। कुनै दिन म एउटा छोटो मिठो यो चाहिँ भिडियो बनाएर हाल्छु यो रेसिपीवाला। सो अब भनेको त्यस पछाडि भनेको अचार बनाउनु पर्नेछ, जुन यम्मी हुनेवाला छ सुमितले बनाएको। अनि लट्स अफ थिङ्स। अब म भान्से मै भए पछाडि अब भिडियो पनि अब ढिला आउँछ अब, तर आजै हाल्छु म, किनभने शुक्रबारकै भिडियो गरेको छु। So here is Sayang, bye bye, hello, नमस्ते, सेवा गरिदिनु सेवा।
Bye bye. नमस्ते डग्रिया।
So here is the day going होइन। अब रात पनि परिसक्यो अनि अब यही खाना बनाउँदै आजको चाहिँ लगभग इन्ड गर्छु यत्तिकै। सो भ्लगलाई धेरै लामो नबनाऊँ, यही नै हो। अब सुमितले गर्दैछ, अब ताजा ताजा तपाईँहरूलाई बेलुका भए पनि दिन्छ, सायद बेलुका सुतिसक्नुहुन्छ होला, भोलि बिहान भए पनि भिडियो चाहिँ हेर्न नभुल्नु होला। त्यसैले do like, share, subscribe एकैचोटि डङ्गै गरिदिनु होला। So guys, stay tune, love you.